न त पार्टी थियो, न त सङ्घर्ष गर्ने व्यक्ति नै थियो। तर आज हामीले त्यस्तो व्यक्ति जो तराई मधेसको भूगोलमा जन्मिनुभएका एउटा महान व्यक्ति हुनुहुन्छ, अब सङ्घीयताको पिता उपेन्द्र यादवज्यू, जुन अहिले उहाँको जन्म या उहाँले यो पार्टीलाई यसरी निर्माण नगर्नु भएको हो भने आज सम्पूर्ण उत्पीडित जाति वर्ग समुदायहरू यो अवस्था हुने थिएन। अहिले थुप्रै ठाउँमा होलान्, सत्ता त अब धेरै टाढो कुरा हो, कमसेकम हाम्रो मान्छे सरकारमा पनि समावेशी भएको छ। हाम्रै कारणले महिला राष्ट्रपति हुनु पाएको छ र अहिले पनि स्थानीय लेभलमा हेर्नुहोला, अधिकांश यहाँको आदिवासीहरूको समुदायहरूको मेयर उपमेयरहरूको बहुमत हुन पाएको छ। पार्टी नेपालले नेपालमा भएका सबै वर्ग जाति वर्ग समुदायहरूको साझा नेपाल निर्माण गर्नको लागि एउटा नयाँ अभियान र नयाँ भन्ने नै हुन्छ। हुन त यो राष्ट्रिय पार्टी पनि हो, अन्तर्राष्ट्रिय पनि स्थापित भइसकेको पार्टी हो। यो पार्टीले मात्रै नेपालको सामाजिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा समावेशी गर्न सकिन्छ भन्ने एउटा नयाँ कठोरको साथ अगाडि बढेको पार्टी जनता समाजवादी पार्टी नेपाल हो। यो समाजवादको एउटा नयाँ दिशामा अगाडि बढेको पार्टी हो। अहिले सबैको के छ भने नेपालमा चाहे 7 सालको क्रान्तिले पनि र 65 63 र 10 वर्ष जनयुद्धले पनि के गर्यो भन्दाखेरि खासै जसले जन्म गरायो त्यो पार्टी उसैको भर्जोमा, उसैको वरिपरिमा जुन यथास्थितिवादमा रूपान्तर भयो। माओवादीलाई धेरै मान्छेले आश गरेको थिए नि, हामी पनि हिजो माओवादी थिए, तर माओवादी आफै हिजो कङ्ग्रेस र कम्युनिस्टको विरोधमा 10 वर्ष जनयुद्ध लडेको पार्टी लास्टमा त्यहीसँग तपाईँ चाहिँ पार्टी एकता गर्ने, त्यहीसँग सती जाने जस्ता कार्यक्रमले गर्दा अझ प्रचण्ड आफै छटपटी भइरहेछ, प्रचण्ड आफै समाप्त भइरहेछ। तर अब हामीले हाम्रो उत्पीडित जाति वर्गको समुदायहरूको नेतृत्व गर्ने पार्टी जनता समाजवादी पार्टीलाई अब हामीले अगाडि लाल आयोग भनेर पनि विभिन्न मानव अधिकार सम्पूर्णले छानबिन गरिसकेको हो। त्यो चिजहरूलाई सर्वजानी नगर्ने, व्यक्ति विशेषमा सर्वोच्च जस्ता न्यायालयलाई प्रयोग गरेर जुन हाम्रो पार्टीलाई घेराबन्दी गरिरहेछ, त्यसको लागि हाम्रो तर्फबाट हाम्रो आपत्ति छ। र हामी कहिले पनि तपाईँहरूले देखिरहनु भएको होला, जनता समाजवादी पार्टी नेपाललाई छेद विच्छेद गर्नलाई सरकारले नै लगानी गरेर पार्टीहरू फुटाए र फुट्यो पनि। अशोक राईज्यूहरू अहिले अर्को पार्टी खोलेर जानुभएको छ, ठिक छ। अशोक राईलाई हामीले विगत लामो समयदेखि सम्मान गर्दै ठुलो नेता, आदिवासीको नेता, पहिचानको मुद्दा बोक्ने नेता भन्ने हामीले सोचेका थिएँ। तर अन्तमा त अर्काले फालेको, अर्काले चुसेर फालेको हड्डीमा उहाँ पनि त रमाइलो जानुभयो। उहाँ पनि त तपाईँ चाहिँ पहिचान विरुद्ध नेता हुनु रहेछ, उहाँ पनि त उत्पीडित जाति वर्ग समुदायको अधिकार र मुक्तिको लागि होइन रहेछ भन्ने कुरा चाहिँ हाम्रो घाम जति नै सर्लाङ्ग चाहिँ अस्तिको हाम्रो पार्टीको फुटाइबाट हामीले प्राप्त गरे। ठिक छ, अब हामी घिस्रिँदै अहिले हाम्रो पार्टी आजको दिनसम्म यहाँसम्म छ। भोलिको दिनमा यो पार्टी साँच्चीकै वास्तविक यहाँ अहिले यहाँ कतिपय साथीहरू हाम्रो पनि विषय भन्ने कुरा राख्नु भएको छ, भूमिहीन सुकुम्बासीहरूको। यो भूमिहीन सुकुम्बासीहरूको सहलमा सबभन्दा जोडले आवाज उठाउने पार्टी जनता समाजवादी पार्टी हो। हामीले यो अहिलेकै संविधानले पनि यो भूमिहीन सुकुम्बासीहरूलाई तपाईँ जग्गा वितरण गर्ने अहिले पनि प्रशस्त मार्ग प्रशस्त छ। तर नयाँ छुट्टै ऐन ल्याएर फेरि भूमि विधेयक ल्याएर सरकारले के गर्न खोजिरहेछ भने देशभरि राखेका तर गिरिबन्धुटी जस्तो या अन्य तपाईँ चाहिँ गुठीको जग्गा या अन्य तपाईँको चाहिँ यो सरकारी जग्गा, यो तपाईँ चाहिँ वनको जग्गा समेत पनि एक खालको कुमलमले खालको एक सारसोर पारेर आफ्नो कार्यकर्ता र आफूकरण गर्ने खालको जुन नीति ल्याएको छ यो भूमि विधेयक, त्यसको लागि पनि आज यो कार्यक्रम सकेपछि हामी चाँडै नै मकवानपुरबाट पनि यसको आन्दोलन गर्छौँ। त्यसको लागि भूमिहीन सुकुम्बासी तपाईँहरू पनि आउनुहोला। र अहिले हामीले विगत लामो समयदेखि नै हाम्रो पार्टीलाई अझै पनि छेद विच्छेद गर्ने ठुलो योजना लागिरहेछ। अब धेरै तपाईँ चाहिँ अब यो उत्पीडितहरूको।